आयातित सुगन्धित साबुनले नुहाउँछन्, अझ थप अत्तर तेल लगाउँछन् र पनि महिनौ ननुहाउने भन्दा उग्र गनाउँछन्। लु भन त प्यारा प्यारा भाइ बहिनीहरू, ती को हुन्? ती जो सधैँ सधैँ तिमी हामीलाई लडाउँछन्, अनैतिकताको पहाड चढेर नैतिकताको पाठ पढाउँछन् र मौका पर्खेर हाम्रै गाला समाउँछन्, हाम्रै गला समाउँछन्, तर पनि आफूलाई सम्मानित नागरिक भनाउँछन्। पालै पालो उठेर भन त ती को हुन्? अद्भुत कला देखाउँछन्, अद्भुत कला देखाउँछन्, पसिनालाई पानी र रगतलाई रङ बनाउँछन्, संस्कृति सभ्यतालाई ओठ लेप्र्याउँछन्, देश बिर्सन्छन् र सिमाना समुद्र पारी महल बनाउँछन्। सबैले चिन्नुपर्ने व्यक्ति हुन्। भन त ती को हुन्? ती को हुन्? ती को हुन् जसको आगमनमा ट्राफिक पुलिस हराउँछन्, सामान्य नागरिकहरू राजमार्गमा हिँड्न डराउँछन्। ती जो सधैँ सधैँ किन यसरी गाडी अनियन्त्रित कुदाउँछन्? पालै पालो उठेर भन त प्यारा प्यारा भाइ बहिनीहरू, ती को हुन्? धन्यवाद। र म अब तिनवटा कविता सुनाउँछु। अब बाँकी मैले दुईटाको सुनाइसकेँ। यो समुद्र साउती, यो दुःखका साथ भन्नुपर्छ साथीहरूलाई मैले दिन सकिनँ, किनभने यो प्रकाशकले उसको खर्चमा छाप्यो र मलाई के भन्यो भने केही सहयोग गरिदिनु सक्नुहुन्छ भने उनीहरूले, मैले तपाईँहरूलाई दिन सकिनँ, एउटा कृति म यहाँ पुस्तकालयलाई दिन्छु। म यसै भित्रबाट, यही समुद्र साउतीबाट म तिनवटा कविता सुनाउँछु। मैले सुनाउने पहिलो कविता छ ऐना। ऐना। अचानक आमाले अनुहार हेर्ने ऐना फुट्यो। अचानक आमाले अनुहार हेर्ने ऐना फुट्यो, टुक्रा टुक्रा भयो, भुइँमा पोख्यो। मरेपछि मान्छे मान्छे नभए जस्तै फुटेपछि ऐना ऐना नहुँदो रहेछ। ऐना फुटेपछि आमा आफूबाट हराएको आफ्नै अनुहार खोज्दै डोलाइरहनुभयो। ऐनामै हेरेर लगाउनुहुन्थ्यो सौभाग्यका सिन्दुर टीका। ऐनामै हेरेर लगाउनुहुन्थ्यो सौभाग्यका सिन्दुर टीका। पोतेर चुरा देख्नुहुन्थ्यो आफ्नो गुराँस अनुहार। ऐनामै हेरेर सम्झनुहुन्थ्यो सेती नदी झैँ भित्रभित्रै बग्ने वैशालु वय। ऐनामै थियो लुकेको प्रिय संसार। ऐनासँगै हराए सबै उज्यालाहरू। बिहान बेलुकी अनुहार हेर्ने ऐना फुटेपछि यति बेला आमा हामीले दुःख हेर्ने ऐना हुनुभएको छ। धन्यवाद। म यो नागरिकता कविता खै किन किन लेखेँ मैले, लेखेपछि म यो नागरिकता दिने निकायमै बसेको मान्छे, लेखेँ मैले। अनि लेखिसकेर छपाएँ। छपाएपछि मलाई एकदम आनन्द आयो। अरू कविताहरूभन्दा बढी आनन्द यसले दियो मलाई, खै किन दियो थाहा छैन। म अलिकति यो नागरिकता भन्ने कविता सुनाउँछु। यो पहिलोपल्ट 61 सालमा विराटनगरमा हुँदाखेरि त्यो नागरिकताको अलिकति पृष्ठभूमि बनाएको थियो नागरिकता कविताको। पछि 63 सालमा सिरामा गएपछि झन् बन्यो। म त्यही कविता तपाईँलाई सुनाउँछु, नागरिकता।
दिनुहोस् प्लिज, दिनुहोस् प्लिज, मात्र नागरिकता दिनुहोस्, मेरो मान्छेको नागरिकता दिनुहोस्। दिनुहोस् प्लिज, मात्र नागरिकता दिनुहोस्, मेरो मान्छेको नागरिकता दिनुहोस्। के लिनुहुन्छ, के लिनुहुन्छ? छानी छानी लिनुहोस्। ग्वालियरका सर्ट प्यान्टका कपडा, बाटा कम्पनीका जुत्ता चप्पल, चौधरी ब्रान्डको छाता, इम्पोर्टेड लेदरको ज्याकेट, तपाईँको इच्छा जे छ लिनुहोस्। मानिलिनुहोस् यो चाँदमलको गोदाम तपाईँकै हो। मानिलिनुहोस् यो चाँदमलको गोदाम तपाईँकै हो। मलाई थाहा छ तपाईँको सगरमाथाले जाडो छेक्दैन। लिनुहोस्, ओढ्ने सिरक लिनुहोस्, ओछ्याउने सतरन्जा तन्ना जो छ लिनुहोस्, अरू लानुहोस्। तपाईँ हिँड्न सक्नुहुन्न, यो गाडी लानुहोस्, गाडी चलाउन सजिलो हुन्छ, मोबिल तेल लानुहोस्। तपाईँ हिँड्नुहुन्छ जो पिच हामी बनाएको हो, तपाईँ हिँड्नुहुन्छ जो पिच हामी बनाएको हो, तपाईँका नानी पढ्नुहुन्छ जो स्कुल हामी बनाएको हो, तपाईँको मिसेसलाई अस्पताल पुर्याउने एम्बुलेन्स हामी दिएको हो, तपाईँको भलो चाहने पुरानो दोस्त हुँ, प्लिज मेरो मान्छेको नागरिकता दिनुहोस्। तपाईँसँग अरू केही माग्दिनँ, तपाईँसँग अरू केही माग्दिनँ। तपाईँको जमिन जो छ तपाईँ नै राख्नुहोस्, तपाईँको घर जो छ तपाईँ नै राख्नुहोस्, तपाईँलाई नै काम दिन्छ हिमाल राख्नुहोस्, खोला नदी जो छ तपाईँ नै राख्नुहोस्। तपाईँसँग धन दौलत केही माग्दिनँ, सिर्फ मेरो मान्छेको नागरिकता दिनुहोस्। तपाईँ कुनै काम नगर्नुहोस्, तपाईँ कुनै काम नगर्नुहोस्। तपाईँको पाइखाना हाम्रो मान्छेले सफा गर्छ, तपाईँको लुगा हाम्रो मान्छेले सिलाउँछ, तपाईँको दारीकेश हाम्रो मान्छेले बनाउँछ, तपाईँको देश हाम्रो मान्छेले चलाउँछ। प्लिज मात्र मेरो मान्छेको नागरिकता दिनुहोस्। बस बस तपाईँको सुरक्षाको लागि लाठी लानुहोस्, बस तपाईँको सुरक्षाको लागि लाठी लानुहोस्, बन्दुक लानुहोस्, तपाईँ चिन्ता नलिनुहोस्, मात्र आराम गर्नुहोस्। तपाईँका खोला नदीबाट हामी बिजुली निकालिदिन्छु, तपाईँ बिजुली ताप्नुहोस् र हावा खानुहोस्। मामुली एउटा कागज न हो, मामुली एउटा कागज न हो, कागज हामी दिन्छु, मसी हामी दिन्छु, सिर्फ मेरो मान्छेको नागरिकता दिनुहोस्, सिर्फ मेरो मान्छेको नागरिकता दिनुहोस्। धन्यवाद। अघि धेरैले भने मलाई, होइन फोटोभन्दा तपाईँ धेरै राम्रो भने अघि साथीहरूले, कति आनन्द आयो भने नि। त्यो फोटो खिच्नुभन्दा अगाडि भन्ने भएदेखि म कति खुसी हुन्थेँ, कस्तो फोटो आउँछ होला मेरो। अब यो फोटो खिचिसकेपछि अहिले साथीहरूले चाहिँ हे दाइ तपाईँ त त्यो फोटोभन्दा तपाईँ राम्रो भने क्या। तिमीले राम्रो भनेपछि, तिमीले राम्रो भनेपछि मेरो ऐना हेर्ने क्रम बढ्यो। तिमीले राम्रो भनेपछि मेरो ऐना हेर्ने क्रम बढ्यो। असीमित इच्छाहरू उम्रिए, अथाह चाहहरू फैलिए, ओठसम्मै छचल्कियो खुसी, कल्पनाको यानमा सैर गरिरह्यो मन, तिमीले राम्रो भनेपछि।
आफसे आफ प्रेमका ज्वार भाटा उठ्न थाले, आफसे आफ प्रेमका ज्वार भाटा उठ्न थाले। सधैँ बिजाइरहने काँडाहरू कोमल, अत्यन्त कोमल लाग्न थाले। तिमीले राम्रो भनेपछि उज्यालिँदै बल्यो उमङ्गको दियो, उज्यालिँदै बल्यो उमङ्गको दियो, उचालिँदै गयो जिजीविषाको धरोहर। साटिए खुसीमा पीडाहरू, जीवनले लय समाउँदै गयो। तिमीले राम्रो भनेपछि बाँकी उज्यालो पर्खिएर अझै हेर्दैछु आकाश। तर यतिका समय बेहिसाब बेखुस बाँचे, तर यतिका समय बेहिसाब बेखुस बाँचे, म राम्रै रहेछु त। तिमीले उहिल्यै मलाई राम्रो भन्नु पर्दैन थियो। धन्यवाद।